रविलाई छुट्नै पर्छ, भोलि बिहान निकालिदेऊ, निकालेनौ भने खबरदार। रवि लामिछाने 100% निर्दोष छन्।
के हो त यो?
त्यो तर्सिएको मानसिकता।
ए गगन थापा थुरुरु भएका
अहिले रवि लामिछानेलाई प्रतिशोध साध्न त साध्यौँ, त्यसले हामीलाई नै पो अहिले अस्चिलो पर्यो भनेर तर्सेको बेला रविलाई ब्रान्ड किन बनाइयो? रविलाई ब्रान्ड बनाउनुको अर्थ के थियो? उनीहरूका नाता गोता र इष्टमित्र जोगाउनको लागि, एउटा ब्रान्डलाई निषेध गर्नको लागि र एउटा व्यक्तिलाई सकाउनको लागि। अब जनताले यिनका कुरा पत्याएर ताली बजाइदिन्छन्। डराउँदै हिँड्नुपर्ने अवस्था कसले लिएर आयो? अब वैकल्पिक शक्ति जन्मिसकेको कारणले अन्याय, अत्याचार र भ्रष्टाचारको विरुद्धमा सबै एक भएर वैकल्पिक शक्तिलाई दरिलो बलियो र चाहिँ एउटा खम्बा बनाउनु पर्छ। आय आर्जन छैन, भीमटावर बनाउँदैमा चाहिँ त्यसले विकास पाउँछ। यो सिन्डिकेट अन्त्य गर्ने हो भने यी भीमटावर जस्ता बनाउँदै गरेका संरचनाहरूलाई त अहिले पनि चिस्यान घर बनाइदियो भन्छु। गृहमन्त्रीबाट प्रधानमन्त्री बनिदिएको भए सकिने हो।
त चर्चा त छ, अब सत्ता ढल्यो भने भोलिको दिनमा काङ्ग्रेसले किस्तीमा प्रधानमन्त्रीको पद बोकेर जेलभित्र जान सक्छ भनेर भन्ने चर्चा चलेको छ।
तर अब एउटा रवि लामिछानेले अब पद र पावरको लागि लड्ने होइन, परिवर्तनका लागि लड्ने हो। रवि नरहे पनि जन्मियो, जन्माइयो र रासपा अब वैकल्पिक शक्ति हो। कसैका लागि लाग्ला यो सामान्य हो, तर बिउ छ नि राम्रो रोपेपछि फल राम्रो लाग्छ भन्ने कुरो चाहिँ बुझिदिनुपर्छ। प्रधानमन्त्री केपी शर्मा ओलीले चुच्चे नक्सा राख्नुभएको, प्रधानमन्त्री केपी शर्मा ओलीले चुच्चे नक्सा किताबमा राख्न नदिनु भएको। अहिले प्रधानमन्त्री केपी शर्मा ओली नै चुच्चे नक्सा भएको ठाउँमा बाटो बन्दै गर्दा दुई देशबीच सम्झौता हुँदाखेरि एक दिन पनि बोल्नु भएन। त्यसलाई कसरी हेर्नुहुन्छ तपाईँ?
खोजनीति खबरको विशेष संवादमा हाम्रो साथमा हुनुहुन्छ राजनीतिक विश्लेषक माधव प्रसाद पराजुली सर। स्वागत छ यहाँलाई, नमस्कार।
नमस्कार, धन्यवाद।
यति बेला चर्चाको विषय रुपन्देही 3 मा उपनिर्वाचन, जहाँ राष्ट्रिय स्वतन्त्र पार्टीले प्री इलेक्सन मार्फत 9 जना व्यक्तिहरूलाई चाहिँ जनतामा छोडेर भोटिङ गराएर लेखजङ थापालाई उम्मेदवारी चयन गरेको छ भने यति बेला रवि लामिछानेलाई नक्खु कारागार ल्याए पश्चात अब कहीँ कतै गगन थापाले नै रवि लामिछाने छुटाउने खेल त खेल्दै छैनन् भनेर मिडियाहरूले हेडलाइन बनाउन थालिसकेको अवस्था छ। सबैभन्दा पहिला अब रुपन्देहीमा घन्टी बज्दैछ।
सबैभन्दा पहिला त लेखजङ थापालाई शुभकामना, जो विजय हासिल गरेर आउनुहोला। जहाँसम्म 9 जना प्री इलेक्सनबाट पनि उनी एक नम्बरमा पर्न सफल भए, त्यो नै एउटा पहिलो खुड्किलो पार गरियो। र दोस्रो चाहिँ के हो भने अब सम्पूर्ण 8 जना उम्मेदवार उपविजेता भनौँ न, उहाँहरू 8 जना बाँकी भावी दिनका लागि चाहिँ सक्रिय नेतृत्वका चाहिँ सम्भागहरूले चाहिँ साथ दिनुहुनेछ र लेखजङ थापा आफै सक्रिय भूमिका निर्वाह गर्दै सबैलाई समेटेर चुनाव जित्न सफल हुनुपर्छ र कम्तीमा पनि 22औं सांसद भएर प्रवेश गर्ने वातावरण क्रिएट गर्नुपर्छ। त्यसको लागि चाहिँ लेखजङ थापाले ठुलो भूमिका, ठुलो छाती र खुला दिल प्रस्तुत गर्दै सबैलाई समेट्नको लागि चाहिँ म पहिलो आग्रह गर्छु।
यस्तो लोकतन्त्रमा जुन किसिमको एक किसिमको ठुला दलहरूलाई पनि चुनौती दियो राष्ट्रिय स्वतन्त्र पार्टीले सांसद त्यहाँको चयन गर्ने कुरामा अथवा क्यान्डिडेट चयन गर्ने कुरामा, त्यसले चाहिँ ठुला भनेका राजनीतिक दलहरूलाई केही न केही सबक सिकाएको हो।
हजुर, एउटा कुरो चाहिँ के हो भने टीका लगाएर आशीर्वादले कोटा प्रणाली तयार गर्ने चलनको अन्त्य गर्नको लागि रासपाले कम्तीमा पनि प्री इलेक्सन र त्यसमा पनि क्यापेबललाई चाहिँ छान्ने भन्ने खालको चाहिँ जुन एउटा सिस्टम बसाल्न खोज्यो, यसलाई चाहिँ पहिलो नम्बरमा चाहिँ के हो भने स्वागत योग्य काम भएको कारणले रासपालाई धन्यवाद दिनुपर्छ। र रासपाले जुन
सिक्नुपर्छ रासपाबाट अब माओवादी काङ्ग्रेस एमाले।
भूमिका निर्वाह गर्दै अगाडि बढ्यो, यसमा अब मेरो होइन, हाम्रो नाता होइन, नेतृत्व भन्ने चाहिँ सबक सिकाउँदैछ रासपाले। त्यो सिक्न जरुर छ अब हिजोका ठुला दलहरूले र जो आफूले आफैलाई हामी यो देशको सम्पूर्ण हामी मात्र हौँ भन्नेहरूले सिक्नुपर्छ, जो रासपाले अहिले पाठ सिकाइरहेको छ।
तर त्यसो भनिरहँदाखेरि लेखजङ थापामाथि पनि अरू दलका नेताहरूले अथवा अरू पार्टीका कार्यकर्ताहरूले प्रश्न उठाएका छन्। हुन त त्यो एक किसिमले क्लियर पनि भइसकेको अवस्था छ हैन?
हजुर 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 हजुर।
त्यो विवादको विषयलाई चाहिँ कुन रूपमा हेर्नु भएको छ?
मलाई लाग्छ यो मिडियामा त्यो जसको उनको नितान्त एउटा व्यक्तिगत कुरा र अर्को चाहिँ डिभोर्स भइसकेको विषयलाई लिएर यति टिका टिप्पणी र यति चर्काचर्की गर्नुपर्ने अवस्था थिएन र बहस मा ल्याउनु पर्ने विषय नै होइन। र यो बहसमा ल्याइदिएको कारणले लेखजङ थापा भन्ने को हुन् र उनी कस्ता पात्र हुन् भन्ने कुरो पनि छर्लङ्ग भयो। उनको त विज्ञापन भयो, राम्रो भयो,
त्यो विवादले लेखचन्द थापालाई नै सपोर्ट गर्यो।
गरेन त विज्ञापन भएन। ओहो, हामी कहाँ त लेखजङ थापा भन्ने त स्वतन्त्र पार्टीका डाक्टर लेखजङ थापा हाम्रा लागि चाहिँ एउटा हुनहार चाहिँ उम्मेदवार आइपुगे भनेर चाहिँ विज्ञापन भयो। अहिले त कसरी नराम्रोको लागि विज्ञापन गरेका, यतापट्टि राम्रो भइदियो।
भनेको यति बेला काङ्ग्रेस एमाले माओवादीका जुन एक किसिमको तरङ्ग पैदा भएर रविलाई काठमाडौँ ल्याइयो भन्ने किसिमले पनि पहिला विश्लेषण भएको थियो। अब लेखजङ थापाले त्यहाँ जनतामा जाँदै गर्दाखेरि काङ्ग्रेस एमाले माओवादीका अरू क्यान्डिडेटहरूमाथि ढ्याङ्ग्रो बजेको हो, अब के लाग्छ?
हजुर, अब एउटा कुरो चाहिँ के हो भने रवि लामिछानेलाई काठमाडौँ मायाले ल्याइदियो भनेर हामीले कसैले बुझ्यौँ भने यो भ्रम हो। रवि लामिछाने काठमाडौँ दिल्ली बजार कारागार सरुवा पाऊँ, म त्यहाँ बस्न पाऊँ, म मेरो चाहिँ स्वास्थ्यदेखि वातावरणदेखि जो चाहिँ पारिवारिक सबै कुरालाई चाहिँ समेटेर दिल्ली बजार कारागार बस्छु भनेर माग गर्दा 3 महिनासम्म रोकेर राख्ने सरकारले अब चुनावको नजिक आइसकेपछि ओहो नखुल्याइदिइसकेपछि त रविलाई माया गरे जस्तो पनि हुने, यतापट्टि हामीलाई चुनाव जित्न सहज हुने भन्ने खालको चाहिँ उनीहरूको तयारी थियो। त्यो नितान्त विपरीत भएर अहिले चाहिँ रासपालाई गर्दै गरेको, रविलाई गर्दै गरेको अन्यायको फाइदा चाहिँ रासपाले अब लिँदैछ।
भनेको जुन किसिमले एक किसिमको हङ्गामा चलाइयो अथवा एक किसिमको भाष्य निर्माण गरियो रवि लामिछानेलाई काठमाडौँ ल्याउनुको कारण रुपन्देही 3 मा रासपालाई रोक्नका लागि हो भन्ने थियो, त्यो सफल होला त यो रणनीति अब ठुला दलहरूको?
हजुर, त्यो असफल भइसकेको देखिसक्यो त। अहिले जो घन्टीघरमा लाग्दै गरेको लाइन र हरेक क्षेत्रबाट अहिले प्रवेश गर्दै गरेको अवस्था र घन्टीघरपट्टि हामीले फर्केर हेर्दा देख्दै गरेको दृश्यले के प्रष्ट हुन्छ भने नेपाली राजनीतिकमा कि त हिजो प्रजातन्त्र आउँदाखेरि प्रजातन्त्रवादी काङ्ग्रेस थियो, कि त त्यसपछि दुईटा समीकरणबाट बनेको काङ्ग्रेस एमाले थियो। अब ती दुईटालाई परास्त गर्दै आएको माओवादीले अब देशलाई कम्तीमा पनि 10 वर्षे जनयुद्धले आमूल परिवर्तन दिन्छ भनेर चाहिँ जति जनजनमा मनमनमा चाहिँ माओवादी गएको थियो नि, माओवादी काङ्ग्रेस र एमालेको बागबन्डाको राजनीतिभित्र प्रवेश गरेर जसरी माओवादी खस्कियो त्यसलाई पनि चेन्ज गर्नको लागि अब शक्ति सञ्चय गर्दै अगाडि बढेको रासपा अहिले त सबैको परिवर्तित विचार र परिवर्तित सोचमा अब सम्भव छ त रासपाबाट मात्रै यो देश परिवर्तन सम्भव छ भन्ने कुरो देखियो। यसको मेन कारण चाहिँ के हो भने एक पात्रले छान्दै गरेका 22 पात्र, त्यो पनि एकदम काहीँनेरी नमुछिएका, नदोषिएका र कुनै पनि लेभलमा चाहिँ नखस्किएका पात्रहरू चाहिँ रासपाका सांसद हुन योग्य भए र सांसद बन्न सफल भए। त्यसैको परिणाम अहिले 2 महिनादेखि संसद अवरुद्ध छ। यो सरकार डराएको कारणले संसद एकलौटी ढङ्गले
100 दिन भयो, 2 महिना 3 महिना बढी भयो, आज ठ्याक्कै 100 दिन भएको छ।
एकलौटी ढङ्गले चलाएको छ। जो संसद विरोध गर्नेले गरेको गरेै छ, ऊ पेलेर लगेको लगै छ। के यहाँ कहाँ भयो बहुदलीय पद्धति, कहाँ भयो प्रजातान्त्रिक पद्धति, कहाँ कसरी हुन्छ?
ए भनेको लोकतन्त्रै भएन।
यो त तानाशाहको पनि पराकाष्ठ भयो।
लोकतन्त्र चलेको छैन हाम्रो देशमा संसदमा।
एउटा कुरो त विपक्षी दलले विरोध गर्दाखेरि सहमति हुन्छ, सहकार्य हुन्छ, हप्ता हुन्छ, 10 दिन हुन्छ, 15 दिन हुन्छ, रोकेर पनि वार्ताबाट टुङ्ग्याउनुपर्छ, सहमतिमा टुङ्ग्याउनुपर्छ, कम्तीमा पनि कम्प्रोमाइजमा आउनुपर्छ। यहाँ के आइदियो भन्दा त यहाँ त जबरजस्ती लादेर निर्णयहरू पास गरिन्छ, जबरजस्ती लादेर चाहिँ नि विधेयकहरू बनाइन्छ र पास गरिन्छ। त्यसमा एउटा पक्ष चाहिँ उभिरहेछ है, विरोध गरेर मानिरहेको छैन, असहमतमा बसिरहेछ। के गरिन्छ त यहाँ? जबरजस्ती पास गरिन्छ। यसको मतलब के हो भने यही हो तानाशाहको सुरुवात।
यता
यसलाई परास्त गर्न, यसलाई टुङ्ग्याउनको लागि अब वैकल्पिक शक्ति सबै एक ठाउँमा जम्मा भएर जसरी पनि परिवर्तनको सम्भाग बन्न जरुर छ। त्यो सुरुवात अहिले रुपन्देहीबाट भएको छ र यसलाई दीर्घ जीवन दिनको लागि र मिसन तयार गर्दै मिसन सफल पार्नको लागि हामी सबै एकजुट भएर एक ठाउँमा उभिनुपर्ने अवस्था छ।
भनेको अब रुपन्देही 3 को इलेक्सन घन्टीले जित्यो भने 84 घन्टीमय हुँदैछ भन्ने कुरा निश्चित हो।
जित्यो भने नभन्नुहोस् न, जित्छ भनेर चाहिँ हामीले बुझौँ न। के हो भने अहिलेको अवस्था एउटा, अब हामी त्यहाँ कसले कति पर्सेन्ट ल्यायो भनेर जाने होइन कि पहिलो हुने कि दोस्रो हुने भनेर जाने हो। जम्मा दुईटा मात्रै हो त्यहाँ, कि पास कि फेल नि त। पहिलो र दोस्रो भनेको कि पास कि फेल। त्यस कारणले रासपा पहिलो हुनको लागि मैदानमा उत्रेको।
पहिलो हुनका लागि त इलाममा पनि पहिलो हुनका लागि उत्रिएको थियो हो।
पहिलो एउटा कुरो चाहिँ के हो भने इलाम र रुपन्देहीलाई एकै ठाउँमा नजोड्नुहोस्। हिजो इलाम चाहिँ ह्वात्त आएर फुत्त अगाडि बढेको अवस्था थियो। अहिले त 6 महिना 8 महिनादेखिको होमवर्क छ, 6 महिना 8 महिनादेखिको लडाइँ छ, 6 महिना 8 महिनादेखिको चाहिँ नि रासपामाथिको भएको दबदबा प्रकारको चाहिँ नि दमन र चाहिँ नि जुन खालको चाहिँ नि निषेधको राजनीतिक र प्रतिशोधको भावना तिनटैलाई एक ठाउँमा राखेर एकचोटि समीक्षा गर्नुहोस् न। तपाईँको मन काङ्ग्रेस एमाले माओवादीमा होला अहिले? कुनै पनि व्यक्तिले काङ्ग्रेस एमाले माओवादीलाई सघाउला अहिले?
कार्यकर्ता छन्,
यस्तो हुन्छ। कार्यकर्ता त त्यहीँको रोजीरोटीबाट बाँच्ने पनि त छन् नि।
झोलेहरू छन्।
कार्यकर्ताहरू कसैले चाहिँ कोही यस्तो पनि हुन्छ, जीवन त पाउनु पनि केही छैन, छोड्न पनि चाहँदैन। तर अबको परिवर्तन कुनै पनि युवा एउटा चिया पसलमा गएर तपाईँ बिहान के भन्नुहोस्, एउटा चिया पसलमा गएर बस्नुहोस् र के भनिदिनुहोस् भने अब चाहिँ परिवर्तन होला भन्ने आश गरेको थियो, होला जस्तो छैन भन्नुहोस्। उनीहरूको मुखबाट के निक्लिन्छ थाहा छ?
के निस्किन्छ भनिदिनुहोस्।
ढुक्कसँग अब रासपाले जितेपछि यी सबैलाई चाहिँ ठेहा लाउँछ, जसरी अहिले रविलाई थुनिया छ त्यसै गरी भ्रष्ट जति जेलभित्र हुन्छन् अनि परिवर्तन सम्भव छ भन्छन्।
युवाहरूले।
युवा मात्रै होइन, चिया पसलमा बस्ने बुढाले पनि त्यही भन्छन्। भने जसरी विकृति विसङ्गतिको चाहिँ दबदबा छ नि, त्यहाँ त सबैले बुझिया छन् नि। एउटाले बोलेर हुँदैन, बसेर बोले सुन्दैन, उठेर बोले बौलाएछ भन्छ।
भनेको अब जनताहरूले काङ्ग्रेसको झन्डा बोक्नेहरूले, एमालेको झन्डा बोक्नेहरूले पनि भोट केमा रुखमा भन्दै हिँड्नेहरूले पनि भोट केमा सूर्यमा भन्दै हिँड्नेहरूले पनि छाप हान्ने बेलामा घन्टी मान्छन्।
सुन्नुहोस् न, 24 वर्ष म क्रियाशील थिएँ, अब म क्रियाशील च्यातेँ भनेर च्यातेको भिडियो देख्नुभएको छैन।
देखियो देखियो।
म वडाध्यक्ष टिकट पाएर नउठेको मान्छे म रासपामा गएँ भनेको त देखिएको छैन।
तर
म चाहिँ सभापति छु क्षेत्रको काङ्ग्रेसको, तर मैले काङ्ग्रेस छोडेँ भने देखिएको छैन।
तर
म पूर्व मन्त्री हुँ, त्यस कारणले मैले अहिले पूर्व मन्त्रीमा हुन भएर पनि म काङ्ग्रेसमा बस्नु नैतिकताले दिएन अनि छोडेँ भनेको देखिएको छैन। यो समग्रमा सबैलाई हेर्ने हो भने रासपालाई सघाउनुको लागि मात्रै होइन, भ्रष्टाचारीहरूको अन्त्य गर्नको लागि पनि हो नि त। रासपालाई मलजल मात्रै होइन नि त, विकृति विसङ्गति र अन्याय अत्याचारको विरुद्ध पनि त हो नि त।
तर रासपाले स्टन्टबाजी गर्यो, स्टन्टबाजको राजनीति गर्यो, सामुदायिक सञ्जाल हेरेर राजनीति गर्यो भन्ने किसिमका आरोप लाग्छन् नि।
एउटा कुरो चाहिँ के हो भने अस्ति भर्खरै जन्मिएको एआईसँग कम्पिटिसन गर्ने नेता कार्यकर्ता जन्माउन नसकेर एआईले गरेको देखेर चाहिँ नक्कल गर्ने नेताहरूले के गर्छन्?
केही गर्न सक्दैन।
त्योसँग कम्पिटिसन गरेर अर्को एआई जन्माइदिया भए पो वाह भन्नु। अर्काले जन्माइदिएको एआईमा पनि नक्कल गरेर चाइनाको निर्णय हेर्नुहोस् न, चाइनाको भिजल हेर्नुहोस् न, चाइनाको अवस्था हेर्नुहोस् न।
तर रासपा भनेको खहरेको भेल हो, एकचोटि आयो अब यो सकिन्छ भनेर भन्छन् नि त।
त्यो त प्रजातन्त्र आउने बित्तिकै काङ्ग्रेस खहरेको भेल भयो, दोस्रो चरणमा चाहिँ एमाले खहरेको भेल भयो, तेस्रो चरणमा चाहिँ माओवादी खहरेको भेल भयो। तर पनि खरेको भेलै हो भने अब रासपा हुन्छ।
तर साँच्चै हिँड्नु त काङ्ग्रेस एमाले जस्तो देखिएका छन्।
हो बास। एउटा कुरो चाहिँ यो देश हामीले मात्रै चलायो भन्नेले र हामी बेगर विकल्प छैन भन्नेहरूले 35 वर्ष देश चलाउँदा के गरे?
के गरे भनिदिनुहोस्।
देशका ढुकुटीहरूलाई चाहिँ टाट पल्टाउने काम गरे। ऋणको भारी बोकाएर हामीले देश बनायौँ भन्न सुहाउँछ? देशमा चाहिँ कुनै उत्पादक वस्तुको चाहिँ आजसम्म चाहिँ एउटा चाहिँ बजार छ? कुनै कुनै हो भीम टावरमा चाहिँ गोलभेडा बिक्छ, भीम टावरमा चाहिँ सब्जी बिक्छ, को आउँछ?
टावर बनेका छन्, भ्यू टावर बनेका छन्, पर्यटक आउँछन् नि।
अहिलेसम्म पर्यटक भित्राउने कुनै एजेन्डा छ, कुनै भिजन छ, कुनै तयारी छ? एउटा गाउँमा फस्टाउँदै गरेको हिजोको होमस्टे बन्द भइसक्यो, आय आर्जन छैन। भीम टावर बनाउँदैमा चाहिँ नि त्यसले विकास पाउँछ? सबैभन्दा पहिला विकास गर्ने हो भने राम्रो गरोस् नराम्रो गरोस्, हर्क साम्पाङको जस्तो चाहिँ नि खोलैमा भए पनि छ नि पार्क बनाएर पैसा सङ्कलन हुनुपर्छ।
तर उहाँ पनि अब त हर्क साम्पाङ पनि अब त सडकको राजनीतिमा आउनुभयो, काठमाडौँमा जनता उतार्न थाल्नुभयो।
अर्थतन्त्र। एउटा कुरो चाहिँ के हो भने मैले हर्क साम्पाङको श्रम पार्कलाई चाहिँ नि जोड्दै एउटा कुरा के क्लियर गर्नुपर्छ भने साँच्चै नै धरान उपमहानगरपालिकाले थोरै भए पनि आय स्रोत त सुरुवात गर्यो त। यहाँ बनाइएको अर्बौँ रुपियाँ लगानी गरेको भीम टावरमा कुन कुनबाट चाहिँ पैसा आउन लाग्यो? आज त्यो 10 वर्ष अगाडिदेखि लगानी भएर चाहिँ पैसा फ्रिज भएको छ, त्यसको चाहिँ बेनिफिट यति भयो भनेर कसैले भनेको छ? कहीँ देखिएको छ? कसैले त्यसलाई प्रयोग गरेको बताएको छ?
तयारी गरिरहेको छ सरकारले, दमकको भ्यू टावर व्यापारीलाई दिन लागिरहेको छ।
मात्र मात्र बास। ए सुन्नुहोस् न, एउटा कुरो के हो भने एउटा भीम टावरमा देशभरिको भीम टावर पर्दैन। अनि हाम्रो डाँडा डाँडा काँडा चाहिँ पहाड पाखा भएको ठाउँमा त्यहाँ लगेर भीम टावर जरुर छैन, होइन।
भनेको भ्यू टावर बन्नु विकास होइन, के हो त?
भीम टावर बनाउने ठाउँ हस्पिटल बनाएको भए विकास हुन्थ्यो, एउटा चाहिँ शीतघर बनाइदिएको भए विकास हुन्थ्यो, एउटा चाहिँ चिस्यान केन्द्र बनाइदिएको भए विकास हुन्थ्यो। त्यसले कम्तीमा त्यो गाउँको जनताले उत्पादन गरेको उत्पादकको त चाहिँ त्यहाँ गएर गोदाम हुन्थ्यो। भोलि 150मा सामान बेच्ने, 500मा किन्ने त बन्द हुन्थ्यो नि त। अहिले त के भने आफूले उत्पादन गरेको 30 रुपियाँमा बेच्नुपर्छ, किन्ने बेला 100 150मा किन्नुपर्छ। त्यो त कम्तीमा हाम्रो चिस्यान केन्द्रले या त त्यो शीतघरले काम गर्थ्यो नि त।
नेपाली किसानका गोलभेडा नालीमा फाल्न पर्छ, भात
सडकमा फ्याँकिन्छ, 150को गोलभेडा अनिवार्य खानुपर्छ। त्यो त कसले गरे?
कसले गरे?
राज्य सञ्चालकले व्यवस्थापन गर्न नसकेर गरिए, सिन्डिकेटलाई तोड्न नसकेर गरिए। उताबाट आउँदा ढ्याक्कै करोडमा नाफा आउँछ, भागभन्डा सबै कहाँ पुग्छ, यहाँको गोलभेडा बेच्दा कसलाई आउँछ? आयो भने व्यापारी र चाहिँ ग्राहकलाई आउँछ।
तर माधव सर यति बेला
जबसम्म यो सिन्डिकेट अन्त्य गर्ने हो भने यी भीम टावर जस्ता बनाउँदै गरेका संरचनाहरूलाई त अहिले पनि चिस्यान घर बनाइदियो भन्छु म त,
किसानका लागि प्रयोग हुने।
बस। किनकि कम्तीमा किसानका लागि घर बन्यो भने पनि त त्यहाँ आफ्ना सामानहरू गोदाम गर्न त पाए नि त, भोलि मूल्यमा बेच्न त पाउँछन् नि।
हेर्नुहोस् त, किसानहरू अहिले मल नपाएर काठमाडौँमा राजधानीमा आएर आन्दोलन गर्नु परेको छ। 5 किलो मल दिन्छ सरकार। उखु किसानहरू उखुको बजार नपाएर काठमाडौँमा आएर आन्दोलन गर्नु परेको छ।
अहिले तपाईँले भन्दै गरेको कुरा, हजुर हजुर हजुर,
अरबौँ रुपियाँको चिनी बाहिरबाट आयात हुन्छ हाम्रो देशमा।
यो देशलाई जसरी भए पनि वृद्धाश्रम बनाउनुको लागि अहिलेका नेताहरू तल्लीन भएर लागेका छन्
युवा बेच्ने, वृद्धाश्रम बनाउने।
बनाउने। त्यसपछि आनन्द छ। आखिरमा यसरी बोल्दै गरेका तपाईँ प्रश्न सोध्ने र म उत्तर दिने दुइटैलाई लखेटिदियो भने आखिरमा मेरा बाबाआमा र तपाईँका बाबाआमाले के गर्छन्? यिनी नेताहरूलाई जय नेपाल भन्छन्, बस्दिन्छन्।
त्यो पनि तयारी गरिरहेको छ सरकार, सामाजिक सञ्जाल विदेश छन्।
त्यो तयार छ, त्यही तयारी हो यो। किनकि मान्छे विदेश पठाउनु र यहाँ चाहिँ गरिबी निर्माण गर्नु।
यो व्यक्तिलाई रासोपाले चिर्न सक्छ अब 84मा?
रासपालाई तपाईँ हामी जस्ता सचेत नागरिकले कम्तीमा नि रासपालाई सम्झाउने होइन कि नागरिकलाई सम्झाउने, रासपालाई त खबरदार गर्ने हो। भोलि कमी कमजोरी भयो भने सडकमा नाङ्गेधार बनाउँछौँ भनेर चाहिँ तर्साउने हो।
84मा रासोपाले बहुमत ल्यायो भने देशको विकास हुन्छ भनेर ग्यारेन्टी गर्न सक्नुहुन्छ तपाईँ?
पक्कै हामी त्योसम्म तयारी गर्नलाई चाहिँ कटिबद्ध हुनुपर्छ। तपाईँ हामी मिलेर संसदमा हिँडेका सांसदहरूलाई सडकमा खबरदार यो नभन्दा बदमासी भयो भने यो बाटो फर्केर नआऊ भन्ने बनाउनुपर्छ।
भनेको संसदलाई संसद भवन छिर्दै गर्दाखेरि बाहिर निस्किँदा जनता छन् भन्ने कुरा आभास हुनुपर्छ।
गर्दाखेरि पहिल्यै जाँदाखेरि नै ओहो यो भएन भनेदेखि त हामीलाई फर्केर जान दिँदैन नि त भन्ने बनाउनुपर्छ। किनकि विधिको शासन भनेको चाहिँ त्यो हो।
भनेको अहिले विधिको शासन छैन, यहाँ शासकको विधान छ।
विधि कसरी छ सुन्नुहोस्, शासकको मनपरीको विधान छ अहिले। तपाईँले एउटा कुरो चाहिँ एउटै तराजुमा दुईटा कानुन भए एउटै तराजुले दुईटा कानुन प्रयोग गरियो, एउटै कानुनले चाहिँ दुईजनालाई दुई पाटा राखेर चाहिँ दुई थरी निर्णय गरियो, त्यहाँनिर अन्याय भएको छैन?
भनेको रविलाई देख्ने कानुनले धनराज गुरुङ देखेन, ऋषिकेश पोखरेल देखेन।
देखेन, देखेन मात्र नभएर अहिले हिजो अस्ति मात्रै आइरहेछ 14 करोडको अर्को नयाँ काण्ड, त्यो मिडियामा छपछप्ती भइरहेछ। यस्ता काण्ड धेरैवटा छन्। 87 अर्बको काण्ड खोइ, रवि मात्र थियो, रवि बाहेक अर्को कोही थिएन।
जीबी राई खोइ, जीबी राई खोइ, अरू सहकारीका सञ्चालक खोइ।
रविलाई ब्रान्ड किन बनाइयो? रविलाई ब्रान्ड बनाउनुको अर्थ के थियो? उनीहरूका नाता गोता र इष्टमित्र जोगाउनको लागि, एउटा ब्रान्डलाई निषेध गर्नको लागि र एउटा व्यक्तिलाई सकाउनको लागि यो खेल थियो। के त अब जनताले यिनका कुरा पत्याएर ताली बजाइदिन्छन्?
तर तर
दुईजना कार्यकर्ता साथमा बोकेर हिँड्दाखेरि डराउँदै हिँड्नुपर्ने अवस्था कसले लिएर आयो? त्यसकारणले अन्याय, अत्याचार र विकृति विसङ्गतिको अन्त्यको लागि वैकल्पिक शक्ति चाहिन्छ। अब वैकल्पिक शक्ति जन्मिसकेको कारणले र भएका 22वटा मध्ये राम्रा पात्रहरू अहिले संसदमा पुगेका छन्। ती संसदलाई बल दिनको लागि र साथ दिनको लागि, सघाउनका लागि काठमाडौँका बालेन, धरानका हर्क, हिजो राम्रो काम गर्दा गर्दै निकालिएका उज्यालोका सम्भाग कुलमान घिसिङ, जो यहाँका चाहिँ आविष्कार केन्द्रका चाहिँ पुन
महावीर पुन,
महावीर पुन जस्ता पात्रहरू र जो एक्लै लडेर केही गरिरहेका गोपी हमाल, यी जस्ता सबै समेटिँदै अब अन्याय, अत्याचार र भ्रष्टाचारको विरुद्धमा सबै एक भएर वैकल्पिक शक्तिलाई दरिलो बलियो र चाहिँ एउटा खम्बा बनाउनु पर्छ र त्यसपछि आउने परिवर्तनमा कम्तीमा पनि मैले अघि नै भने संसदले संसद पस्ने बेलामा नै छ नि, ओहो म यो निर्णय नगरिकन अथवा योभन्दा बाहिर गएँ भने म गाउँ फर्किन सक्दिनँ भन्ने वातावरण तयार गरेर चाहिँ संसद उत्पादन गर्नुपर्छ। त्योबाट मात्रै सम्भव छ।
तर माधव सर, तपाईँले भने जस्तो बालेन शाह, रवि लामिछाने, गोपी हमाल, हर्क साम्पाङ, कुलमान घिसिङ लगायतका व्यक्तिहरू एकै ठाउँमा आउने, एउटै भएर अगाडि बढ्ने, एउटै भएर मिसन 84मा जाने सम्भावना छ र भने बालेन शाह आफ्नै पार्टी खोल्ने तयारीमा छन् भनेर भनिन्छ यति बेला, कुलमान घिसिङ आफ्नै तयारीमा छन् भनेर भनिन्छ।
एउटा कुरो यस्तो हो, होइन
वैकल्पिक भनिएका शक्तिहरू एकजुट हुन सकेनन् भने भोलि पनि फाइदा त ठुला पार्टीदारलाई हुने भयो।
हजुर, अहिले गराउन खोजिएको चाहिँ तपाईँले भने यस्तो हो। हामीले भन्दै गरेको कुरो के हो भने हामीले काङ्ग्रेस एमाले माओवादीबाट अब सम्भव नभएको कारणले काङ्ग्रेस एमाले माओवादीभित्र भएका राम्रालाई पनि समेटिने गरी सबै चाहिँ वैकल्पिक शक्तिहरू एक भएर परिवर्तनको लागि सबै त्यागेर देश र जनताका लागि माया गर्ने, म मेरो र मलाई नै भन्ने छोडेर साँच्चै परिवर्तनको सम्भाग बन्नको लागि राष्ट्रिय स्वतन्त्र पार्टीसँग एक भएर र राष्ट्रिय स्वतन्त्र पार्टीले पनि सक्दो त्यागेर सबैलाई समेट्नुपर्छ र सबैलाई एक बनाएर लानुपर्छ।
माधव सर, अर्को चर्चाको विषय यति बेला मिडियाहरूले हेडलाइन बनाउन थालेका छन्। अब गगन थापा आफै रवि लामिछानेलाई जेलबाट निकाल्नका लागि लागि परेका छन्। अदालती प्रक्रिया छिटो छिटो गराएर हुन्छ कि राजनीतिक रूपमा मुद्दा फिर्ता लिएर हुन्छ? अब गगन थापा नै हुन् रवि लामिछानेलाई निकाल्न सक्ने व्यक्ति र निकाल्न चाहेका व्यक्ति भनेर यति बेला चर्चा छ। के भन्न चाहनुहुन्छ?
एउटा कुरो त के हो भने तपाईँले अहिले सोध्नुभएको प्रश्न र त्यसको उत्तर तपाईँले आफैले सँगसँगै दिनुभयो जस्तो लाग्छ मलाई। रविले थुन्न सक्छन्, निकाल्न सक्छन् भन्ने सवालमा न्यायाधीश गगन थापाले रवि निकाल्न सक्छन् र थुन्न सक्छन् भन्ने सवालमा मेरो चाहिँ फरक मत के हो भने न्यायालयले सम्पूर्ण प्रक्रिया अब अन्तिम चरणमा पुगिसकेको कारणले अब रविको नाम जोडेर राजनीतिक जोगाउनको लागि भूमिका चाहिँ गगन थापाले बाँध्लान्, अन्यथा न्यायालयले रविलाई न्याय दिनको लागि फास्ट ट्र्याक प्रयोग गरिसकेको छ र फास्ट ट्र्याक अवलम्बन गर्नको लागि निर्णय गरेका कुराहरू पनि हामीले सुनिसकेका छौँ, हेरिसकेका छौँ।
गगन थापाले भनेको 84 अगाडि नै रवि लामिछाने बाहिर आउन सक्छन्?
धेरै अगाडि र पर्दैन र जो अहिलेको प्रक्रिया अनुसार हो भने छिट्टै छुट्दैछन्।
84 कुर्नु पर्दैन?
यो त अहिले राजनीतिक प्रतिशोध, अब भित्र हुँदा त यिनीहरूलाई यत्रो आछु आछु छ, बाहिरै भइदिएको भए के हुन्थ्यो होला,
र बाहिर भएको भए के हुन्थ्यो ल भनिदिनुहोस् त।
के हुन्थ्यो होला? बस त्यसै कारणले उनीहरू डराएर रविलाई निषेधको राजनीति गर्नको लागि साङ्गठनिक र सम्पत्ति शुद्धिकरणको मुद्दा हाले, जो सम्पत्ति शुद्धिकरणको मुद्दा 35 वर्ष देश लुट्नेलाई चाहिएको छैन, लाउनु परेको छैन।
35 वर्ष देश
यहाँ सार्वजनिक जग्गा देख्नु हुँदैन, कसैको सम्पत्ति देख्नु हुँदैन, कुनै सङ्घ संस्थाका सम्पत्ति देख्नु हुँदैन, उनीहरूलाई चाहिएको छैन, लाग्दैन।
भनेको सम्पत्ति शुद्धिकरण बुढा नीलकण्ठमा पनि लाग्नुपर्ने हो, बालकोटमा पनि लाग्नुपर्ने हो।
तपाईँ उत्तरदेखि दक्षिणसम्म, पूर्वदेखि पश्चिमसम्म हेर्नु, सबैतिर लाग्नुपर्ने हो, तर कतै पनि लाग्दैन। एकैचोटि काभ्रेबाट काठमाडौँ आएको रवि लामिछानेलाई लाग्छ,
डडेलधुराबाट आएकालाई लाग्दैन, झापाबाट आएकालाई लाग्दैन।
लाग्दैन, झापाबाट आएकालाई लाग्दैन। त्यति मात्रै होइन, यो देश मिलाएर आफ्नो कब्जामा पार्ने ब्युरोक्रेसीदेखि लिएर सम्पूर्ण सुरक्षा अङ्गदेखि लिएर सम्पूर्ण चाहिँ संरचना नै आफ्नो कब्जामा राख्ने लाग्दैन।
भनेको जसरी गगन थापाले पछिल्लो समय रोस्टमबाट बोली फेरेका छन्, जसरी गर्जिएका छन्, हिजो रवि लामिछानेलाई थुन्दै गर्दा अरू सहकारीलाई पनि ठगहरूलाई पनि हामीले थुन्न सकेको भए जनताहरू एकोहोरो रविको पक्षमा लाग्ने थिएनन् भन्ने किसिमले अभिव्यक्ति दिएका छन्।
किनकि
के हो त यो?
त्यो तर्सिएको मानसिकता।
ए गगन थापा थुरुरु भएका हुन्।
अहिले रवि लामिछानेलाई प्रतिशोध साध्न त साध्यौँ, त्यसले हामीलाई नै पो अहिले असिलो पर्यो भनेर तर्सेको बेलाको अभिव्यक्ति हो त्यो। हिजो रवि लामिछानेलाई जुन 40वटा सहकारीका 82 जना मान्छेभित्र किन राख्न सकिएन? त्यो दिन राखिएको भए संसदीय दलले प्रतिक्रिया दिँदैन थियो रवि लामिछाने निर्दोष भनेर। त्यो दिन नराख्नु र अहिले थुन्नुको पछाडि के छ? रवि लामिछानेले बोली सुधारे भने अहिले पनि छुट पाउँछन् भनेको अभिव्यक्ति किन सार्वजनिक भयो? रवि लामिछाने गृहमन्त्रीबाट प्रधानमन्त्री बनिदिएको भए सकिने हो।
त चर्चा त छ, अब सत्ता ढल्यो भने भोलिको दिनमा काङ्ग्रेसले किस्तीमा प्रधानमन्त्रीको पद बोकेर जेलभित्र जान सक्छ भनेर भन्ने चर्चा चलेको छ।
तर अब एउटा कुरो चाहिँ के भने यो परिवर्तन सम्भव छ। रवि लामिछानेले अब पद र पावरको लागि लड्ने होइन, परिवर्तनका लागि लड्ने हो। विचारको राजनीतिक अब ब्याक हुनु हुँदैन। रासपा रवि नरहे पनि जन्मियो, जन्माइयो र रासपा अब वैकल्पिक शक्ति हो। कसैका लागि लाग्ला यो सामान्य हो, तर बिउ छ नि, राम्रो रोपेपछि फल राम्रो लाग्छ भन्ने कुरो चाहिँ बुझिदिनुपर्छ। अहिलेको रासपा वैकल्पिक शक्ति स्वतन्त्र अभियानका सबै सदस्यहरूलाई चाहिँ एक ढिक्का बनाउनको लागि हातेमालो गर्दै घर दैलो गर्न पनि पछि पर्नुहुन्न रासपाले, र सबैलाई समेट्नुपर्छ। रासपा नै वैकल्पिक शक्ति हो, त्यसका लागि जोडबल हुनुपर्छ।
तर यति बेला चर्चा छ काङ्ग्रेसको सभापतिका लागि लबिङ गरिरहेका गगन थापालाई ठुलो थ्रेट भइसक्यो। अब कुनै पनि हालतमा आरजु देउबा काङ्ग्रेसको सभापति बन्दैछिन् अर्कोचोटि, त्यसबाट पछाडि जयवीरको पालो आउँछ। गगन अब राजनीतिबाट सन्यास लिने बेला अवस्थामा पुग्छन् कि त उनले पनि वैकल्पिक बाटो रोज्नुपर्छ भन्ने किसिमले चर्चा हुन्छ।
यस्तो हो, गगन थापाले अब काङ्ग्रेसको सभापति खानु नखानु भन्दा पनि नीतिको निर्णय र विधिको विधानमा टेकेर राजनीति गरेको भए उनलाई हामीले ओहो तिनी पनि वैकल्पिक भोलि चाहिँ युवा शक्ति हुन्, यिनले पनि राजनीति परिवर्तन गरेर चाहिँ देश र जनतालाई केही दिन्छन् भन्ने बुझ्नु पर्थ्यो।
भनेको अब पत्याउँदैन जनताले,
काङ्ग्रेसभित्र बसेर काङ्ग्रेसको जुन निर्णायक भूमिकामा महामन्त्री भइसकेपछि जसरी एउटा पात्रमाथि खन्डिएर प्रतिशोध साध्दै आज राज्य लागेर यो जुन अन्याय गरे, यस कारणले पनि अब गगन हुनु नहुनु र त्यहाँ रहनु नरहनुको कुनै औचित्य छैन।
भनेको
यिनी कसैका स्वार्थका लागि जसलाई बन्धक राख्न पनि सक्छन् र यिनका स्वार्थका लागि देशै बेच्न पनि सक्छन् भन्ने कुरो उदाहरण यही हो, छर्लङ्ग भएको छ।
गगनको राजनीति सकिने बाटोमा हो अब।
अब त गगन जस्तालाई चाहिँ राजनीतिक राजनेता मानेर राजनीतिमा चाहिँ वाह भन्नुपर्ने दिन सकियो। जुन दिन थियो हामीले पनि युवा शक्ति हो, यो विद्यार्थी नेता हो, यसले केही गर्छ भनेर डिभाइडरमा उभिएर बोल्दै गर्दा लखेट्दाखेरि पनि थुमथुम्याएर चाहिँ कार्यकर्ता रोक्ने मान्छे हो।
तर अब यो मान्छे काम छैन,
भनेको नेपाली राजनीतिका लागि गगन थापा अब काम छैन।
अब काम छैन। यो ऊ भनेको एउटा चाहिँ गोमन साँप जस्तो हो, जतिखेर पनि अवसरका लागि ठग्छ, डस दिन्छ के यसले,
भनेको गगन थापा पनि ठग हुन् भनेर, अवसरवादी हुन्
अवसरवादी डस्ने खालको चाहिँ ऊ हो के हो।
भनेको।
रविलाई डसेन, रविले रासपा उठाइदिएको भए 4 नम्बरमा उसले जित्ने सम्भावना कम थियो
तर चर्चा त हुन्छ नि, गगन र रविको एक किसिमको घनिष्ठ सम्बन्ध थियो र जुन किसिमले आरोप रविमाथि लाग्यो त्यो चोख्याउनका लागि सक्ने पात्र गगन थापा मात्रै थिए, उनले त्यो भूमिका मात्रै खेलेका हुन् भनेर भनिन्छ नि।
भन्नुहोस्। त्यो होइन, रविले दोषै पाएको छैन, दोष पाउनै पर्दैन थियो, किनकि सहकारी सञ्चालक नभएकोले सहकारी कसरी ठग हुन्छ? सहकारीको
तर एमाले काङ्ग्रेसका नेता त लागे नि त रविलाई यो देशको सबैभन्दा ठुलो ठग हो भनेर प्रमाणित गर्नका लागि लागे, जनताले किन पत्याएनन्?
हो, सुन्नुहोस् न, अनि त्यो त्यसमा चाहिँ गगनले हो भन्यो भनेर पत्याउने त हामीले, गगनले जोगाउन खोज्या भनेर पत्याउने त हामीले, र गगन हो भनेर पत्याउने हो हामीले। र तर रवि निर्दोष हुन् सहकारीको विषयमा, सहकारी ठगीको विषयमा, र सहकारीकै सञ्चालक नभएको मान्छेलाई यही ठगी मुद्दा लगाउनु गलत थियो, कानुन सम्मत यो अन्याय हो, त्यस कारणले हामी अन्यायको विरुद्ध बोलिरहेको हो नि त। रह्यो रवि लामिछाने दोषी हो दोषी होइन भनेर भन्ने अधिकार कसलाई छ?
अदालतलाई छ।
अदालतलाई छ। अदालतले प्रमाणित गरेर थुनिदियोस् न, हामी त त्यो चाहिरहेछौँ।
त्यति बेला जनताले पनि पत्याउँछन्।
हो, रवि लामिछाने यो कारणमा 100% दोषी हुन्, त्यस कारणले हामीले दोषी करार गऱ्यौँ भनेर थुनिदेऊ न, के फरक पर्छ त?
भनेको जुन किसिम
हामीले रविलाई छुट्नै पर्छ, भोलि बिहान निकालिदेऊ, निकालेनौ भने खबरदार, त्यसपछि विकल्प छ नि त, वैकल्पिक कुरा आउँछ नि त, एजेन्डाहरू तयार हुन्छन् नि त। तर अहिले रवि लामिछाने 100% उनी निर्दोष छन्। निर्दोषलाई दोषी करार गर्नको लागि अहिलेको राजनीतिक दबावका कारणले अदालत बाध्य भएर न्युट्रल बसेको छ।
तर जुन पुनरावलोकनका लागि जुन निवेदन दिएका थिए जिल्ला अदालतमा, जिल्ला अदालतले आफ्नो पुरानो फैसला सदर गरिसकेको अवस्था छ। फेरि उनले त्यही निवेदन उच्चमा दिएका छन्। तुलसीपुर उच्च अदालतले आदेश गरेको थियो रवि लामिछानेलाई जेलमा राख्नका लागि। अब फैसला उल्ट्याउला त अदालतले?
त्यो जस्तो त्यहाँ चाहिँ अहिले भएको मिसिलका केही
प्रतिवेदन मागेको छ।
मागियो होइन, त्यसले के हुन्छ भने अब हुन सक्ने सम्भावित चाहिँ आधार पुष्टि त हुनु पर्यो, राख्नै पर्ने कारण त चाहियो। यो कारणले चाहिँ साँच्चै राख्नुपर्छ या त बाहिर बसेर लड्न पाइन्छ भन्ने एउटा आधार नजिर तयार हुन्छ। हिजोको नजिरलाई हेर्ने हो भने त यी सबै चाहिँदैन चाहिने, हुँदैन हुने र पर्दैन पर्ने हो भने अहिले जुन कुरो देखाइएको छ यो नितान्त गर्नै नपर्ने कुराहरूलाई चाहिँ लिएर आएर चाहिँ एजेन्डा बनाइएको छ। नितान्त रवि अब न्यायालयबाट न्याय पाउँछन् र चाँडै निक्लिने सम्भावना बढी छ।
भनेको रविले बाहिरै बसेर मुद्दा लड्न पाउनुपर्छ, जनताको माग पनि त्यही हो।
एकदमै त्यही हो।
अर्को चर्चाको विषय प्रधानमन्त्रीको चाइना भ्रमण।
हजुर,
आज मात्रै चाइना भ्रमण सकाएर प्रधानमन्त्री नेपाल फर्किनु भएको छ, स्वदेश फर्किनु भएको छ।
फर्किँदै हुनुहुन्छ। हजुर,
उहाँको चाइना भ्रमणलाई सफल मान्ने कि असफल?
एउटा के हो भने चाइनामा जुन खालको चाहिँ क्रिया प्रतिक्रियाहरू सुन्न पाइयो, जे जुन खालका चाहिँ क्रिया प्रतिक्रियाहरू आउँदैछन् भने ती कुराहरूलाई अहिले थाती राख्दै चाइनामा जुन एजेन्डा हुनुपर्थ्यो, जुन एजेन्डा वाइज चाहिँ देशको लागि क्रिया प्रतिक्रियाहरू बजारमा आउनु पर्थ्यो र समीक्षासहितको चाहिँ नि दुई देशबिचको चाहिँ नि सम्बन्धलाई चाहिँ नि प्रस्तुत हुनुपर्थ्यो, त्यो त्यस्तो भन्दा पनि मिडियाबाजी बढी भएको भन्ने कुरा चाहिँ नि मिडियाले मिडिया,
तर लिपियालेक, लिपियाधुरा, लिपुलेक, कालापानी, कुटी गाउँको विषयमा जुन किसिमले अडान राख्नुभयो प्रधानमन्त्रीज्यूले, त्यो त स्वागतयोग्य छ भनेर भनिन्छ, ताली बजाउन लायक छ भनेर भनिन्छ।
तर त्यो चाहिँ राखियो कहाँ,
राष्ट्रपति समक्ष सिधै
बस कसरी राखियो कि कसैले बोलेको त सुनिएन, कसैले भनेको त सुनिएन, त्यहाँ कुनै पनि प्रस्तुत त भएन त्यहाँ।
भनेको मिडियाबाजी मात्रै भयो, स्टन्टबाजी मात्रै भयो।
एउटा कुरो के भने दुईजना बसेर भित्र गोप्य के भयो कसले थाहा पाउने, र बाहिर जुन कुरो आयो त्यो कुरामा त छैन। भने एउटै कुरा के हो भने यदि प्रधानमन्त्रीले देशको बारेमा यहाँको संसदमा म यो कुरो राख्छु भनेर जानुभएको भए, यहाँ चाहिँ सबै संसदमा संयुक्त बसेर चाहिँ नि यो एजेन्डा हामी प्रस्तुत गर्छौँ भनेर जानुभएको भए त्यसलाई चाहिँ अलिकति नजिकबाट निहाल्न मिल्ने ठाउँ थियो, निहाल्न पर्ने कुरा थियो।
तर संसदमा ब्रिफिङ गरेर जानुभएको थियो।
एकैचोटि
संसदमा भनेको कुरा त उहाँले पुरा गर्नुभयो भनेर भनिन्छ नि।
एउटा यस्तो हो, संसदमा के भनियो त्यहाँ के कुरा राखियो भन्ने भन्दा पनि एकैचोटि हाम्रो भूभाग भनेर चाहिँ प्रस्तुत गरियो भनियो नि। प्रधानमन्त्री केपी शर्मा ओलीले चुच्चे नक्सा राख्नुभएको, प्रधानमन्त्री केपी शर्मा ओलीले चुच्चे नक्सा किताबमा राख्न नदिनु भएको र अहिले प्रधानमन्त्री केपी शर्मा ओली नै चुच्चे नक्सा भएको ठाउँमा बाटो बन्दै गर्दा दुई देशबीच सम्झौता हुँदाखेरि एक दिन पनि बोल्नु भएन। त्यसलाई कसरी हेर्नुहुन्छ तपाईँ? मैले हेर्दाखेरि त तिनवटै कुरा उहाँको कार्यकालमा भइरहेको छ। समीक्षा गर्ने ठाउँ त्यहाँ छ।
तर चाइनाले त सहयोग गर्छु भनेर भन्यो भन्ने कुरा त सरकारको प्रधानमन्त्रीको अफिसियल पोर्टलबाट आइरहेको छ।
बस
अब भोलिको दिनमा भारत भ्रमण हुँदैछ, उहाँ भारत गएर त्यही अडान राख्न सक्नुभयो भने त उहाँलाई राष्ट्रवादी मान्ने कि नमान्ने?
एउटा बल्ल त्यसपछि यो त्यसपछिको समीक्षा हो। मलाई लाग्छ चाइनामा भएको जुन खालको द्विपक्षीय वार्तामा आएका कुराहरू त्यति प्रष्ट नभइसकेका कारणले यही विषयमा यो एजेन्डामा चाहिँ त्यति विश्वसनीयता छैन। र जहाँसम्म यदि साँच्चै नै मेरो देशको बारेमा तिमीहरूले हस्तक्षेप गर्ने अधिकार छैन भनियो भने यो विश्व सङ्गठनमा उठेको आवाज हो। हिजो जसरी ग्रेटर नेपालको आवाज संयुक्त राष्ट्रसङ्घमा उठेको थियो, त्यो अहिले जुन उठ्यो यसलाई चाहिँ स्वागतयोग्य मान्नुपर्छ। तर जहाँसम्म मिडियाबाजी मात्रै हो, यो चाहिँ ट्रायल पिरियड हो भने यसलाई चाहिँ यो ठुलो देशलाई घाटा र देशमा चाहिँ ठुलो गम्भीर सङ्कटको चाहिँ चलखेल हुँदैछ। कम्तीमा पनि देश र जनताका लागि न्यायको लागि चाहिँ पद एकछिन दाउमा राखेर कम्तीमा पनि सत्यको पक्षमा उभिनको लागि चाहिँ प्रधानमन्त्री सक्रिय हुनुपर्छ र प्रधानमन्त्रीले आफ्नो जिम्मेवार वहन गर्नुपर्छ।
तर जुन किसिमले अडान राख्नुभयो, अब तिनै प्रधानमन्त्री हो जसले चुच्चे नोक्सा बनाउनु भयो, चुच्चे नोक्साबाट भारतीय सेनालाई हटाउनका लागि सक्षम व्यक्ति बन्नुहुन्छ प्रधानमन्त्रीज्यू भनेर चर्चा हुन्छ नि त।
होइन, ठिक छ। राम्रो कुरो के हो भने हामी यो सुन बस त्यो चाहिँ सुन्नुहोस्, एउटा कुरो के भने चुनावी नारा मात्रै नबनोस् के।
त्यति गर्न सक्नुभयो भने त्योभन्दा ठुलो राष्ट्रवादी को हुन्छ? ए चुनावका लागि गरिएको फन्डा हुन सक्छ।
अहिलेको बस अहिलेको एजेन्डा चुनावको नारा नबनोस्। अहिलेको एजेन्डा कम्तीमा नि देश र जनताको लागि होस्। यो चाहिँ हाम्रो भूभाग चाहिँ कसैले दुई देशले चाहेर नचाहेर उनीहरूले कब्जा गरेर बाटो बनाए नि, यसलाई चाहिँ फिर्ता ल्याउन सक्नुभयो भने साँच्चै नै केपी ओली देशभक्त हो, अन्यथा चाहिँ नि उहाँको यो फन्डा हो भन्ने कुरामा चाहिँ ढुक्क हुनुहोस्।
तर चर्चा त गरिन्छ, इतिहास साँची छ भनेर भनिन्छ, केपी ओलीभन्दा ठुलो राष्ट्रवादी नेता अर्को छैन भनेर भनिन्छ नि अहिले पनि।
एउटा के हो भने 72को भुइँचालोमा तुरुन्तै मधेसवादीको मधेस आन्दोलन, मधेसवादीको इसारामा भारतले लगाएको नाकाबन्दी, त्यो नाकाबन्दीमा चाहिँ केपी ओली भारत
नझुक्नु,
नजानु, त्यसले चाहिँ थोरै थोरै राष्ट्रवादी हो कि क्या हो भन्ने देखिन्थ्यो भने अहिले देश र जनतालाई दिएको जुन खालको छ नि प्रतिशोधको राजनीतिक सुरुवात गरेको र जङ्गबहादुर शैली अपनाउँदै गरेकोमा चाहिँ एकचोटि अलि ठन्डा दिमागले सोच्नुपर्छ।
नझुकेकै हो नि त्यतिखेर। प्रतिशोधलाई राष्ट्रघात मान्ने र सर?
यता सम्झौता एउटा गर्ने, कार्यान्वयन अर्को गर्ने, यता मेची महाकालीका चाहिँ नि सन्धि सम्झौताहरूलाई कार्यान्वयन नगर्ने, पुनरावलोकन नगर्ने, जो हाम्रो चुचे नक्सा हो भनेर फन्डा देखाउने, त्यसलाई कार्यान्वयन गर्दाखेरि छाप्न नदिने, अनि त्यसलाई चाहिँ के भन्नुहुन्छ तपाईँ? त्यसलाई राष्ट्रवादी भन्नुहुन्छ?
त्यसलाई के भन्ने त?
त्यो हो।
स्टन्टबाजी भन्ने?
हिजो किन राखियो, आज किन लेख्न दिएन, किताबमा किन छाप्न दिएन? अनि अर्को कुरो के हो भने आज जसले भूभाग मिचेर बाटो बनाइसक्यो, दुई देश सम्झौतामा गइसक्यो, यो त कति वर्ष भयो, 4-5 वर्ष 6 वर्ष भइसक्यो बाटो बन्दै गरेको। हिजो आज बिहान फुत्त बनाएको हो र?
भारतका प्रधानमन्त्री त्यही बाटो भएर मानसरोवर गएर आए, त्यति बेला पनि चर्चा भयो।
बस भयो, तर यहाँ त बोलिएन त। त्यहाँ राष्ट्रवाद थियो कि थिएन? र त्यहाँ राष्ट्रियता छ कि छैन?
तर
त्यो हाम्रो सम्पत्ति हो कि होइन?
त्यतिखेर त प्रधानमन्त्री केपी ओली हुनुहुन्न थियो।
यदि हो भने, यदि हाम्रो सम्पत्तिमाथि चाहिँ कसैले धावा बोल्दै गरेको हो भने नागरिक कम्तीमा पनि छ नि, नागरिकसम्म पुग्नुपर्छ राज्यको संयन्त्र।
जनतासम्म पुग्नुपर्छ राज्यको आवाज।
तर माधव सर, यति बेला अर्को चर्चा पनि छ, प्रधानमन्त्री अहिलेको वैधानिक हो कि अवैधानिक भन्ने, विश्वासको मत लिनु भएन उहाँले।
अब यो विषयमा चाहिँ सुन्नुहोस्, यो विषयमा चाहिँ जो प्रधानमन्त्री केपी शर्मा ओलीलाई अदालतमा मुद्दा छ, मुद्दा विचाराधीन छ, उहाँले कोही पनि आफूलाई साथ दिने दल छोडेर गएको 30 दिनभित्र विश्वासको मत लिनु पर्थ्यो, जो प्रचण्डले 3 चोटि 4 चोटि लिनुभएको थियो। उहाँले पनि विश्वासको मत लिनु पर्थ्यो, उहाँको छँदै थियो, पाउने थियो, वैधानिकता लिएको भए हुन्थ्यो। नलिँदाखेरि चाहिँ जो संविधानलाई नमान्नु हो, संविधानलाई नटेर्नु हो, संविधान आफैले कुल्चिने सुरु गर्ने त्यो त राम्रो होइन। त्यस कारणले उहाँले भोलिका दिनमा सबैले उठाउने आवाज क्लियर गर्नको लागि पनि मैले जिम्मेवारी वहन गरेँ कि गरेन भनेर उहाँले आफैले सोच्नुपर्छ।
भनेको राजनीतिक रूपमा पनि सरकार ढल्दैछ भन्ने चर्चा छ, प्रचण्डले खेल खेल्दैछन् भन्ने चर्चा छ। अब
प्रचण्डलाई किन प्रचण्डलाई दोष्नु पर्यो र? अहिलेको सरकारै अब एउटाको पालो सकिँदैछ, अर्को आउँदैछ त, त्यो त ढुक्क छ।
एक वर्ष पनि छैन अब।
कहाँ एक वर्ष हुन्छ, 6 महिना पनि छैन भन्नुहोस् न। जम्मा त 84मा अब चुनावै हुन्छ, 1.5 वर्ष यसैको लागि पालो चाहिन्छ, त्यहाँ हिसाब गर्नुहोस् न।
त्यति सजिलै सत्ता छोडिदिनु होला त प्रधानमन्त्रीज्यूले?
अब त्यो चाहिँ त्यो के हो भने पहिला नैतिक सङ्कट अब प्रधानमन्त्री केपी शर्मा ओलीको हातमा छ, उहाँको जिम्मेवारीमा छ।
तर चर्चा त हुन्छ नि, तिनै प्रधानमन्त्री हुन् जसले आफ्नो पद रोकाई जोगाई राख्नका लागि दुई दुई पटक संसद विघटन गरेका थिए, अब फेरि पनि कसरी छोड्लान् र भन्ने
के फरक पर्छ त विघटन गरिदिँदा?
त्यो अधिकार त उहाँलाई छैन।
बस एउटै कुरो के भने अहिले अदालतमा विचाराधीन मुद्दालाई हेर्ने हो भने उहाँको जो विश्वासको मतको लागि उहाँ लड्नु भएन, त्यस कारणले उहाँको विश्वसनीयता त गुमिसक्यो। अब छोडिदिएर अर्को धारा प्रयोग गर्ने हो। त्यो अर्को धारा प्रयोग गर्दाखेरि उहाँले होइन, जेठो दलले गर्ने हो, को छ जेठो दल त्यसलाई खोज्ने हो। उहीँ हो भने फेरि उहाँ जानु होला संसदीय दलको नेता भएर।
तर यो सरकार ढल्दै गर्दाखेरि फेरि अर्को समीकरण आवश्यकता छ। यो सरकार ढलेपछि काङ्ग्रेस एमालेको समीकरण हुन सक्दैन भन्ने चर्चा छ। त्यतिखेर त रवि लामिछाने चाहिन्छ, चाहे एमाले सरकार बनाओस् चाहे काङ्ग्रेसले बनाओस्, अब यो सरकार पछाडिको अर्को सरकार रवि लामिछाने बिना बन्दैन, यानि कि राजसभा बिना बन्दैन भन्ने चर्चा छ नि।
यस्तो छ, एउटा कुरो चाहिँ के हो भने अब बन्ने सरकार रवि बिना अथवा रासपा बिना बन्दैन भन्ने सवालमा र यो सरकार बनाउनको लागि रवि या त रासपाले नैतिक समर्थन देला, पदै लेला भन्ने शब्द त्यहाँ निक्लिन्छ। रासपालाई प्रयोग गरेर यिनीहरूलाई सत्तामा पुर्याउनको लागि चाहिँ पद दिनु, ऊ समर्थन दिनुपर्छ त, नदिन सकिँदैन।
मेरो प्रश्न पनि त्यही हो, भोलि राजसभा आवश्यकता परेको बेलामा, रवि आवश्यकता परेको बेलामा नखुबाट सिधै प्रधानमन्त्रीको कुर्सीमा ल्याउन सक्छन् नि यिनीहरूले? सक्दैनन् र? नेपालको राजनीतिमा देखिएको छैन र भने?
त्यही त सुन्नु न, त्यो नगर्न सकिँदैन। चुनाव हारेका माधव नेपाललाई पनि त उसमा चाहिँ राष्ट्रिय सभामा लिएर आएर चाहिँ नि मन्त्री दिएका हुन् नि, प्रधानमन्त्री दिएका होइनन्।
हो।
कुन ठुलो कुरो हो र? ल्याउन त सक्छन्। रविको पनि जो संसद पद निलम्बन गरिएको छ फुक्का गर्न सकिन्छ, फुक्का गरेर चाहिँ प्रधानमन्त्री दिन सकिन्छ। तर म अहिले पनि भन्छु, रवि लामिछानेले पद पनि लिनु पर्दैन र ऊ चाहिँ यिनीहरूलाई विश्वासको मत दिनु पनि पर्दैन, यिनीहरूलाई समर्थन पनि गर्नु पर्दैन। यस कारणले कि यिनका प्रतिशोधका राजनीति अन्त्य गर्नको लागि अब एउटै मिसन छ, परिवर्तन, आम नागरिकलाई सचेत बनाउँदै।
भनेको राजसभाले ठ्याक्कै मिसन 84 भन्दा अरू बाटो रोज्नै हुन्न अब।
रोज्नै हुन्न अब।
ल सर, समय दिनु समाप्त, धन्यवाद।
हजुर हजुर, धन्यवाद, नमस्कार।